नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा डल्ले खुर्सानीको अचारको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई डल्ले खुर्सानीको अचारको रेसिपी मनपर्छ। मैले चाहिँ यहाँ डल्ले खुर्सानीलाई टिपेर मजाले धोएर सफा पारेर घाममा एक घाम सुकाएर लिएको छु र डल्ले खुर्सानीको सबै भेट्नो टुटाएर लिनुपर्छ। डल्ले खुर्सानीको भेट्नो सबै टुटाइसकेपछि मैले चाहिँ यहाँ एउटा ससपेनमा पानी तताउनुलाई लिएको छु। मैले चाहिँ यहाँ एक गिलास पानी हालेको छु र सानो चम्चाको एक चम्चा नुन हालिदिनुपर्छ र नुन पानीलाई मजाले 5 मिनट उमाल्नुपर्छ। 5 मिनट पानीलाई मजाले उमालिसकेपछि ग्यास अफ गरिदिनुपर्छ र सेलाएपछि डल्ले खुर्सानीको अचारमा यो पानीलाई हालिदिनुपर्छ। डल्ले खुर्सानीको अचार बनाउनुको लागि मैले चाहिँ यहाँ एउटा प्लास्टिकको जार लिएको छु र अलिअलि गर्दै डल्ले खुर्सानीलाई हालिदिनुपर्छ। सबै डल्ले खुर्सानीलाई हालिसकेपछि अलिअलि गर्दै नुन पानीलाई हालिदिनुपर्छ। नुन पानीलाई चाहिँ हल्का ठन्डा भएपछि नै हाल्नुहोला। नुन पानीलाई मजाले हालिसकेपछि ठुलो चम्चाको एक चम्चा र आधी भिनेगरलाई हालिदिनुपर्छ र यसरी भिनेगर हाल्यो भने अचार बिग्रिँदैन। 1.5 चम्चा भिनेगर हालिसकेपछि चम्चाको सहायताले मजाले मिक्स गरिदिनुपर्छ र ढक्कन लगाएर राखिदिनुपर्छ। यसरी बनाएर राख्यो भने डल्ले खुर्सानीको अचार बिग्रिँदैन र 6 महिनासम्म हजुरहरूले मजाले स्टोर गरेर राखेर खान सकिन्छ। चम्चाको सहायताले भिनेगरलाई मजाले मिक्स गरिसकेपछि ढक्कन लगाएर घाममा एक हप्ताको लागि सुकाउनुपर्छ र एक हप्ता घाममा मजाले सुकाइसकेपछि खान सकिन्छ डल्ले खुर्सानीको अचार। हजुरहरूलाई डल्ले खुर्सानीको अचारको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु होला। यसरी नुन पानीमा डल्ले खुर्सानीको अचार बनाएपछि एकदमै यमी बनिन्छ र धेरै समयसम्म खान सकिन्छ डल्ले खुर्सानीको अचार। हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नुहोला।